प्राकृतिक सौन्दर्यताले भरिएको हरियाली वन जङ्गल अनि धार्मिक पर्यटकीय धरोहरहरू, डाँडा काँडा अनि ग्रामीण बस्तीहरूले सजिएको सुन्दर ठाउँ सैपाल हिमालको काख अनि पुनामचुली बडिज्याबन।
नमस्ते। अब हाम्रो यो बुङ्गल नगरपालिका वार्ड नम्बर 8 को दासपाला टोल पर्ने हो। अनि यो ठाउँ भनेको प्राकृतिक रूपमा यति सुन्दर छ, यति राम्रो छ भन्नै नहुने। किन त भन्नुहुन्छ भने यो ठाउँमा आएको मान्छे जोसुकै पनि यति रमणीय तरिकाले राम्रो छ, मनमोहक भएर जान्छन्। अनि हाम्रो ठाउँ भनेको गाउँ तल जमिन भएको, माथि परिवार पुरै बस्ती भएको, अनि नहर भएको, अनि जमिन भएको, विद्यालय पनि ठाउँ ठाउँमा भएको, यो अवस्था भएको कारणले गर्दाखेरि यो ठाउँमा आउने मान्छे जति पनि खुसी हुन्छ, राम्रो हुन्छ। यही सन्दर्भमा तपाईँहरू पनि आउनुभएकोले मैले तपाईँहरूलाई हाम्रो यो ठाउँको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो भएको कारणले गर्दाखेरि अब अझ पनि तपाईँहरू यो ठाउँबाट गइसकेपछि हामीलाई सम्झनुहुनेछ भन्ने आशा राख्दछु। धन्यवाद।
हस्, धन्यवाद।
काठमाडौँको अस्तव्यस्त गणबस्ती अनि चिल्लो सडकहरू छोडेर हाम्रो यात्रा सुदूरपश्चिमतिर तानियो। नेपालको सुदूरपश्चिमको हिमाली जिल्ला बझाङ सुन्दरता, मानवता, नेपाली व्याकरणको उद्गम थलो भए तापनि बाहिरी जगतबाट लुकेर बसेको क्षेत्र। यस्तो स्थान जहाँ राणा शासनमा मानवताको वकालत हुन्थ्यो। यस्तो स्थान जसले हामीलाई नेपाली व्याकरण सिकायो। अन्धकार युगमा शिक्षाको ज्योति बलेको स्थान साबिक खिरातडी गाविस हाल बुङ्गुल नगरपालिका नामले नामाकरण गरिएको छ। यसमा समावेश भएका साबिक दहाबगर, खिरातडी, पिपलकोट, कफलसेरी, देउकीकोट समेटेका छन्। चौबिसे राज्य अन्तर्गत पर्ने बझाङ, जहाँ जन्म लिएको थिए मानववादी राजा जयपृथ्वी बहादुर सिंहले। हाम्रो यात्रा अगाडि बढ्दै जाने क्रममा हाम्रो आँखा त्यहाँ यस्तो ठाउँमा पर्यो जहाँ जुत्ता चप्पल नै नलगाई हिँड्ने गाउँ। यहाँको धार्मिक सांस्कृतिक गुठी क्षेत्रले चिनिने स्थान बुङ्गुल नगरपालिकाको बडिज्याबन।
अब हाम्रो यो बाह्र देव बडिज्याबन भनेर बडिज्याबन चिनिएको छ। र बाह्र देव भन्नुको कारण के हो, किन यसलाई बाह्र देव भनियो भन्ने कुराहरू सवालमा यहाँ 12वटा देव देवता मठ मन्दिर छन्। तपाईँको बरम देवता पहिला, त्यसपछि महादेव देवता, अनि सुलजन भवानी, बेहोरो भवानी भन्ने देवता छन्, अनि खोलाला, अनि पसरण, डोलारी, लटबाग, धौलपुर, अनि भूमि, अनि हरचन लगायतका, अनि डन्डबाग लगायतका 12वटा देवताका नामहरू भए तिनीहरू त मन्दिर छन्। र यहाँ हामीले अब परम्परागत पहिला के हुन्थ्यो भने खेतीहरूको सवाल भन्दाखेरि पहिला अब वा, फापर, जौँ लगाउँथ्यो कि पहिला, अब धेरै पहिला। अब अहिले किन यो जलवायु परिवर्तनको कारणले हो केले हो, अलिकति मकै पनि यहाँ हुन्छ, अनि त्यो गहुँ पनि अलिकति राम्रै फल्छ अहिले। यहाँ हाम्रो खेतीपाती चाहिँ मुख्य गहुँ र जौँ हो। यहाँ वर्षमा एकचोटि मात्र हुन्छ, दोस्रो खेती हुँदैन, एउटा कुरा। र अर्को कुरा अब यो जमिन चाहिँ अब गुठी हो, यो कसैको नाममा छैन, व्यक्तिको नाममा, यो चाहिँ यहाँकै महादेव देवताको नाममा यो गुठी, सबै देवताको नामको गुठी हो यो, हामी कसै व्यक्तिको नाममा छैन। र अर्को कुरा भन्दाखेरि अब पहिला के हुन्थ्यो भने हामीले देवी देवताको कारणले अब भैँसी नपाल्ने, यो ठाउँमा भैँसी पाल्न मिल्दैन। अब देवी देवता पूजामा बढी जस्तो बाख्राकै बलि जान्छ, कुखुराहरू पालिँदैन, कुखुरा काटिँदैनन्, त्यही भएर त्यहाँ भैँसी पाल्न मिलेन भनेर न भैँसीको यहाँ घिउ चढ्छ देवतामा, न दुध केही चढ्दैन भैँसीको। र अर्को कुरा अब देवी देवताहरूको कारणले जुत्ता चप्पल लगाउने थिए पहिला, जुत्ता चप्पल केही गान्न नमिल्ने। मैले पनि 44 सालको जन्म हो, 60 सालसम्म पनि मैले जुत्ता चप्पल लगाएर त्यस्तै थियो हामी।
जस्तै गाउँभरि चाहिँ खाली खुट्टै हिँड्ने,
खाली खुट्टै हिँड्नुपर्छ गाउँभरि नै, खाली खुट्टै हिँड्ने।
जस्तै घरभित्र त चप्पल नलाएर हिँड्छ होइन, जस्तै बाहिर चाहिँ हिँड्दा पनि खाली खुट्टा चाहिँ हिँड्नुपर्ने।
हजुर, खाली खुट्टा हिँड्नुपर्छ। ठ्याक्क अब एउटा बाख्रो बोली भन्ने हुन्छ, त्यो देवताले निश्चित सीमा दिएको हुन्छ, त्यो बोली पढिन्छ, त्यसभन्दा भित्र जुत्ता चप्पल हिँड्न मिल्दैन थियो पहिला। र त्यसपछि देशमा अब द्वन्द्वकाल भयो, एउटा राज्य पक्ष र अर्को द्वन्द्व पक्ष, माओवादी पक्ष द्वन्द्व भयो। त्यसमा द्वन्द्वकाल पछि नै अब लगभग लगभग अब खै खै कति कारणले हो, अब सब मान्छे पनि अलिक विकसित भयो, हरेक कुराहरू गर्दाखेरि जुत्ता चप्पल चाहिँ लगाउने गरेको छ।
द्वन्द्वकालपछि चाहिँ जुत्ता चप्पल चाहिँ लागु भयो।
र फ्याटफुट अहिले बुढापाकाले अहिलेसम्म पनि लगाउने गरेको छैन।
जस्तै तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो होइन, यहाँको मान्छेको नाममा चाहिँ जग्गा छैन होइन, भनेपछि कति धुरी घर धुरी जति छ यहाँ चाहिँ?
हजुर हजुर, घरधुरी हाम्रो सबै मिलाएर 40 जति छ,
40 जति, 40 धुरी घर धुरी छ। त्यहाँ कसैको पनि आफ्नो जग्गा छैन नाममा, सबै अब महादेवमा अब अथवा ऐलानी जस्तै भनौँ न
कसैको पनि छैन, सबैको महादेवको नाममा। अहिले नि भन्दा पनि सर यो हाम्रो गुठी, यसको के छ भने यो जमिन हजुरको 46-47 सालमा नापिसाका आउनुभयो यता होइन, त्यहाँबाट कर्मचारी खटेर आउँदाखेरि यो नाप्ने अब प्रत्येक व्यक्तिको नाममा हाल्ने भनेर यता पुगे।
गुठी।
त्यसपछि तिनीहरूले अब अमिनसहित आएर पिजम तिनीहरू अब कम्पास लिएर हेर्दाखेरि अब देख्दाखेरि एकदम माटै माटो छ।
हजुर,
अब त्यो माटोमा पिजम चाहिँ गर्दाखेरि पिजम चाहिँ नबस्ने कि माटोमा फेरि माथि उफ्रिहाल्ने त्यो कुरा भयो। अर्को कुरा खालि हातमै त्यो पिजम राखेर अब कम्पासबाट हेर्दाखेरि बाहिर आँखाले हेर्दाखेरि एकदम राम्रो सफा सुग्घर देखिने ठाउँ, त्यो कम्पासले हेर्दाखेरि भित्र एकदम त्यो अब भुस्सो लागे जस्तो, एकदम कुहिरोले सबै पुरै ठाउँ ढाके जस्तो हुने कि कम्पासबाट देख्दै नदेखिने भन्ने कुराहरू पनि सुनिएको छ। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भने ल यहाँको देवता चाहिँ सबभन्दा ठुला कुन हुन्, तिन देवताको नाम भन्नुहोस् भन्दाखेरि यहाँको देवता चाहिँ महादेव देवता हो भन्ने हाम्रा बुढापाकाले भन्ने छन्। र उनीहरूले ल त्यसो भए यो सबै महादेवकै नाममा राख्ने, यहाँ चाहिँ व्यक्तिको नाममा हाल्न मिल्दैन, यो देवताले नदिने भयो भनेर त्यति नै त्यो गुठी नै छ, यहाँ
त्यसरी गुठी चलिरहेछ।
गुठी चलिरहेछ।
जस्तै मैले यहाँ आउँदाखेरि सबै खर्कै छानो देखेँ, अनि कता कता एउटा मात्रै टिनको देखेँ होइन।
हजुर हजुर,
अनि अहिलेसम्म पनि वास्तविकता खास त्यसको केही छ कि?
त्यसो भने अब पहिला देवी देवताहरूले पल्टा नलगाउने, खरको मात्र लगाउने भन्ने चाहिँ अहिले पनि अधिकांश धेरैहरू खर्कै छन्। अब अहिले सबै देवी देवताको मन्दिरमा पनि खरले नै छानाहरू छाएका थिए पहिला। अब अहिले मन्दिरहरूमा प्रायः जस्तो अब तामापत्र लगाएको छ र हामीले पनि देवी देवतालाई सोद्धाखेरि अब जस्ता लगाउँदाखेरि हुन्छ भन्ने कुराहरू भयो। त्यही भएर अहिले फ्याटफिट दुई चार घरमा जस्ता लाग्छ, बाँकी खर्कै छाने छ।
यहाँका मुख्य उत्पादनहरूमा गहुँ, जौ, मकै, धान, कोदो आदि पर्दछन्।
अनाजहरूमा धान, गहुँ होइन, मकै, कोदो, त्यस्तै फर्सीहरू फलफुलमा। अनि तपाईँको आरु भन्छ होइन, हाम्रोतिर आरु पनि पाइन्छ। अनि स्याउहरू पनि अलिअलि भइहाल्छ। अनि तपाईँको फलफुलमा चाहिँ के हुन्छ भने सुन्तला होइन, मेनमा भने अब सुन्तला चाहिँ मेनै हुन्छ। अरू तपाईँको चुक भन्छ नि, हाम्रोतिर चुक भन्छ होइन, अब हजुरकोतिर के भन्छ त्यो थाहा भएन। अनि त्यही हो, अब अमिलो भन्छ जो के अरे कागती भन्छ नि, कागती पनि एकदम फल्छ हाम्रोतिर। अनि।
कस्तो लागिरहेछ तपाईँको बझाङको यात्रा होइन?
धेरै राम्रो।
जुन बझाङ जिल्लामा हामी पहिलोचोटि आइरहेछौँ होइन, बझाङमा हिँड्दाखेरिको मजा ठिकै तराईमा हिँड्दाखेरिको मजा तपाईँको भाषामा बताइदिनुहोस् न।
हजुर हजुर।
भन्नुहोस् आफ्नो भाषामा।
हमनी सबको तो ठीक लगा था कि तराइए के बड़ा रास्ता ठीक बा ना, समतल रहता, मजा से चले। यो फर्स्ट बेर बा तो ठीक है बा, तर पहाड़ों के रास्ता रमाइलो बा, अच्छा लगा।
खुट्टाहरू कतिको पिडाइटा?
अभी नहीं खे बा, अहिले अभी तो चलिए के नहीं खे बा, चली तब ना। अभी तो बकरा एक घंटा तो चलने बानी।
अब चाहिँ मेरो चाहिँ के छ नि साथी, अब पहाडतिर त कहिले घुम्ने चाहिँ बानी पनि छैन होइन, तर जे होस् चाहिँ रमाइलो छैन।
यता फर्केर भनिदिनु न।
यो पहाडको अनुभव चाहिँ घुमाइ भनेको एकदम रमाइलो छ। तर अलि चाहिँ हामी तराईतिरको मान्छे भएर नि अलि हिँड्नमा चाहिँ समस्या, तर प्राकृतिक दृश्यले गर्दा नि एकदम मजा छ होइन। थकान पनि तपाईँको एकछिनैमा जान्छ जस्तो फिलिङ हुन्छ क्या।
रानबन उदिसका दाउरा बल्ल नमस्कार, सर्वप्रथम हजुरलाई मेरो नमस्कार। मेरो नाम रविन्द्र जागरी, घर चाहिँ बुङ्गल नगरपालिका 8 जजल्ली, श्री महादेव आधारभूत विद्यालयको शिक्षक।
अब हाम्रो देश नेपालको सुदूरपश्चिम विकट जिल्ला बझाङको बुङ्गल नगरपालिका साबिक खिरतडी गाविस अन्तर्गत हालको बुङ्गल नगरपालिकाको वडा नम्बर 8 जजल्ली र साबिक गाविस कपालसेरी गाविस वडा नम्बर 7 पर्ने यहाँको अब रस्ती बस्ती धार्मिक स्थल, पर्यटकीय क्षेत्रीय स्थलबाट आफै सान्दर्भिक र मनमोहक किसिमको दृश्य अवस्थित भएको छ।
बुङ्गल नगर 8 जजली स्थलहरू, पर्यटकीय क्षेत्रहरू भएकाले
यहाँ शिक्षाको कुरा गर्ने हो भने अब पुरानो र अहिलेको धेरै उसरी विशेषताहरू फरक फरक पाएको छ। पुरानो दिनमा हामीले ठुलो काठको एउटा फ्ल्याग पिठीमा बोकेर त्यो कमेडोले के भन्छ निङ्लाको कलम बनाएर लेख्ने पद्धति थियो भने अब आजभोलि सानै इटिसी कक्षादेखि इसिडी कक्षादेखि व्यवस्थित रूपमा झोला, कापी, कलम, विभिन्न शैक्षिक सामग्रीहरू बोकेर सिक्ने परम्परा आएको छ।
बोकेर कमेडो कलम बनाएर लिएर होइन बोकेर
जे होस् अहिलेको र पुरानो तुलनामा अहिले शिक्षामा केही सुधार देखेको कुरा अवगत गराउँछ।
र।
धन्यवाद।
हस् त, धन्यवाद।
कति हुन्न पात, कति हुन्न पात, दैलोमा सुन्नाको रुख।
कति हुन्न पात, कति हुन्न पात, दैलोमा सुन्नाको रुख।
दैलो मुनि भात, थाली ए थालीभित्र भात दिदी भाइ बाँडेर खाया।
कति हुन्न पात, कति हुन्न पात, दैलोमा सुन्नाको रुख।
थाली भित्र भात, थाली भित्र भात, दिदी भाइ बाँडेर खाया।
टाटा अहिले हाम्रो।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। बझाङको यात्रा झन्डै 12-13 दिन बसिसकेपछि यहाँको वातावरण, यहाँको भूगोल, यहाँको संस्कृति, यहाँको सबै भौगोलिकता हेर्दाखेरि बडो अचम्मको लाग्दछ।
हजुर।
अब फर्स्टचोटि यो ठाउँको लागि त म फर्स्टचोटि होइन, प्राकृतिक दृश्यले भरिएको चाहिँ ठाउँ होइन। बाटोको त ठिकै छ, हिँडाइ चाहिँ त्यो राम्रै भएको छ होइन, तर पनि अलिकति बाटो चाहिँ कन्जेस्ट भएर होइन हिँड्न नसक्ने खालको अवस्थामा चाहिँ अब चाहिँ एक घन्टाको बाटो हिँडिसकेपछि थकान पनि लागिसकेको छ हाम्रो। अब यहाँबाट बिस्तारै बिस्तारै जाने हो, ठाउँहरू दृश्यहरू हेर्दै जे होस्, तर चाहिँ राम्रै लागेको छ अहिलेसम्म। अलिकति त दुःख त छ होइन, हिँड्ने बेलामा चाहिँ खुट्टा यसो चाहिँ अब सुन्ने जस्तो होइन, दुख्ने जस्तो त भएको छ, तर जे होस् तिनजनामा चाहिँ रमाइलो नै भएको छ जस्तो चाहिँ मेरो ऊ छ, अनुभव छ।
अब बझाङको हिँडाइडुलाइ त ठिकै तपाईँ अनुभव बताउनु भयो होइन, यहाँको बसाइ अनि यसको खुवाइ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर
तपाईँ त एउटा तराई मूलको हुनुहुन्छ होइन?
ठिकै छ। अब हरेक ठाउँको आफ्नो आफ्नो विशेषता हुन्छ होइन। अब तराईमा बस्ने मान्छेलाई तराई नै राम्रो लाग्छ त्यहाँको होइन, अब वेशभूषा चाहे अब लवाइको होइन, यताको पनि राम्रै छ। तर जे होस् यताको चाहिँ तपाईँको के भन्छ नि त्यसलाई शुद्ध छ कि यताको अर्ग्यानिक छ होइन।
अर्ग्यानिक।
यहाँ चाहिँ पुरै शुद्ध चाहिँ जे पनि पाइन्छ भने तपाईँको हरेक खानेकुरा, भात भयो तपाईँको, चामल दाल भयो होइन, गेडागुडी भयो होइन, पुरै एकदम मैले हेरेअनुसार जानेअनुसार पुरै एकदम शुद्ध छ के।
हामी खान्छौँ दाल भात।